नानीहरू भनेरै सम्झेर बसेको हो। म यत्रो वर्ष बसेको थिएँ, उसले जति नै टर्चर दिए पनि बसेको थिएँ होइन।
अब चाहिँ
तर मैले नहुँदा नखाँदैको बिस लागिसकेपछि मलाई बारम्बार नाम जोडिसकेपछि म हिँड्नु बाध्य भएको हो, त्यही भएर म हिँडेको हो।
यता आउँदै गर्दा अर्को पनि घर
वर्षको उमेरमा गएको हो क्या सर यो घरमा, त्यो उसको घरमा म भित्रेर। तर ल्याएको 7 दिनमा छोडेर जाँदाखेरि पनि म रुँगेर बसेको हो। आउँदाखेरि उसले केटी लिएर आउँदा नि म बसेँ, त्यत्रो गर्दाखेरि पनि, तर उसले देखेन मलाई।
त्यहाँ पनि त छरछिमेकी थियो होला, उहाँ जहाँ बस्नुभएको थियो होइन, उहाँ जहाँ पनि छरछिमेकी तिन चार दुई चार घरलाई त थाहा होला, यसरी खाना पाएन, हिँड्न पाएन, अन्यायमा पऱ्यो भनेर दुई चारजना त थाहा पायो होला नि त।
उहाँ दाजु हुनुहुन्छ पछाडि तिम्रो छिमेकी भन्दा हुन्थ्यो त अनि।
उहाँ पनि थाहा पाएका छन् भने ठिक छ, निकायहरू थियो होला।
निकायहरू थिए।
कुनै अब कार्यालयहरूमा कुनै छरछिमेक कुनै सरसमाजलाई त्यो राखेर चाहिँ कुरो गरेको भएदेखि हामी त्यसमा स्वीकार गर्थ्यौँ। उहाँले त अब कसैसँग चाहिँ कुरै नगरिकन चाहिँ लाताले हाना हिँडिसकेपछि त यस्तो नि त।
सो होइन, यो अहिले जहिले फोन गरेको छैन हो, उनीहरूलाई फोन गरेर आएर सोध्नु त कसो कसो गरेको छ गाउँमा, कतिसम्म टर्चर दिएर आएछ भनेर सोध्नुहोस्।
यो चाहिँ अब अहिले आएर चाहिँ भनेको चाहिँ यो चाहिँ अलिकति गल्ती देखियो, यो चाहिँ हो कि होइन? उहाँ सबैजनालाई
हो, म यहाँ आएर गल्ती गरेँ होला कि गल्ती देखियो होला, तर अहिले जुन जुन मान्छेलाई फोन गरेको छ, जही मान्छेलाई फोन गरेर त्यो गाउँको बारेमा कसो गरेको थियो, उसले कसरी राखेको थियो, कस्तो कस्तो गरेको थियो, कतिसम्म कुट्थ्यो, कतिसम्म टर्चर दिन्थ्यो, त्यो कुरा सोध्नुहोस्।
अब यसो छ नि, जस्तो
भन्छ कि भन्दैन त्यो गाउँको मान्छेले?
अब पहिला कुट्थे, टर्चर गर्थे पहिला।
एक एकले भनिदिन्छ, एक एकले भनिदिन्छ सबैले।
पहिला कुरै गइसक्यो त, पहिला कुरै छोडिसक्यो नि त।
बिहान होइन, पहिला कुरो के के भयो भन्छ होइन।
जस्तो तपाईँहरू दुईजना हुनुहुन्छ, तपाईँको दुईजना कुरा तपाईँहरूको बच्चाहरूले पनि
पहिला
तिमीहरू मिलिन्जेली
सुन्दैछन्
थाहा छ,
पहिला आउँदाखेरि
होइन?
सुन्दैछ।
एकछिन न
नराम्रो भएपछि
कुरो सुन्नु हुन्छ।
मामाजी, ए मामा एकछिन चुप लाग्नु न।
सुनाउँछौ, अहिले अब अहिले बिग्रिसकेपछि सुनाएर के गर्नु अहिले?
जस्तो तपाईँहरूको बच्चाहरूले पनि यो कुरा सुनिराखेको छ। अब तपाईँले धेरै सोचेर नै यो डिसिजन गर्नुभयो होला। आज जहाँ तपाईँ हुनुहुन्छ, आज तपाईँको श्रीमान अब के भन्नु अगाडि हुनुहुन्छ होइन, अब अहिले तपाईँहरू श्रीमान श्रीमती नै भनौँ, नानीहरू छ, त्यो नानीहरूको विषयमा चाहिँ के भन्नुहुन्छ त हजुर?
नानीहरू भनेरै सम्झेर बसेको हो। म यत्रो वर्ष बसेको थिएँ, उसले जति नै टर्चर दिए पनि बसेको थिएँ होइन।
अब चाहिँ
तर मैले नहुँदा नखाँदैको बिस लागिसकेपछि मलाई बारम्बार नाम जोडिसकेपछि म हिँड्नु बाध्य भएको हो, त्यही भएर म हिँडेको हो।
यता आउँदै गर्दा अर्को पनि घर थिएछ, उहाँको श्रीमती थिएछ,
उसको घरसम्म राम्रो थिएन, थिएन नै। तर अहिले जुन यो कुरा भयो, अहिले राम्रो बनेर भनेको मात्रै छ, उनीहरूले कुरा लगाएको मात्रै छ, दुईपट्टिको कुरा उयो भएको मात्रै हो, तर यिनीहरूको राम्रो छैन, राम्रो थिएन पनि, छैन पनि।
तपाईँको जस्तै भएको थिएछ उहाँको पनि, हजुरको र उहाँको जस्तै थिएछ उहाँहरूको पनि।
तिनीहरूको पनि त्यस्तै थियो होइन। तर अहिले यो जुन जुन त कुरा लाउनु थाल्यो नि, उता फ्रेन्ड बनेर बोल्नु थाल्यो, त्यहाँदेखि मात्रै उयो गर्नु थालेको, त्यो राम्रो थिएन। त्यही भएर यताको कुरा सुनेर मलाई यताबाट टर्चर दिने।
त्यो त भोगी गयो, देखि गयो, तपाईँले पनि भन्नुभयो, यहाँ पनि भन्नुभयो, उता पनि देखियो, हामीले पनि देखियो। अब चाहिँ अब नानीहरू त ती तिनजना छन् होइन, तिनजना नानीहरूलाई चाहिँ अब तपाईँहरूले कसरी चाहिँ गर्ने त? अब तिनीहरू त अब अहिले गएर चाहिँ अब लुगा कपडा धुन सक्दैनन्, खाना बनाएर खान सक्दैनन्, उनीहरूलाई चाहिँ खोजीमेरी ल्याएर खान सक्दैनन्। अब यो नानीहरूको चाहिँ कसरी सोच्नु भएको छ त्यही मात्रै कुरो गर्नु निचोडमा होइन। अब मेरो चाहिँ त्यही हो है। अब तपाईँहरूले के भन्नु,
हो,
हेर्ने होला नि त नि बाउले
तपाईँको जिम्मेवारी बन्दैन, आमा हो तपाईँ।
बन्छ। अनि उसले ऋणहरू चाहिँ सबै मलाई भाग लाउनु नतिर्नु, उसैलाई गर्दाखेरि लागेको ऋणहरू हुनु, अनि मैले नै तिर्नु भने चाहिँ नानीहरू पनि सबै मैले गर्नु त मिलेन नि त।
अबदेखि त उहाँकै मात्रै जिम्मा
गर्दा हुन्छ,
गर्दा हुन्छ भन्ने कुरा होइन।
गर्नु पर्यो नि। अब बाउ भएपछि त
हजुरले माया मारिदिने हो नि बच्चाहरूको हेर्नु त तपाईँ
माया लाग्छ नि, माया लागेर के अन्त बस्ने ठाउँ दिनु पर्यो, गर्ने ठाउँ पनि दिनु पर्यो।
नानीले अहिले देख्ने बित्तिकै कसरी हाँसिरहेको।
छोराछोरी यो तिमीहरूले नि के के भन्थ्यौ अरे?
माया लाग्थ्यो भने किन छोडेर आउँथिस् त अर्कोसँग?
हो त्यही आए त अनि, आएर त नि हेर्नु भनिदिरहेको छु त अनि, आएर त हेर्नु भनिरहेको छु त मैले।
माया लाग्थ्यो, छोराछोरीको माया लाग्थ्यो।
माया लागेर बसेको थिएँ, बसेको पनि हो, गरेर नानीहरूसँग दुःख गरेर बसेको पनि हो।
अबको दुई वर्षमा त जेठी छोरी जान्छ, तेरो उमेरमा, बुझिस्?
ए यो छोरीले नि, यो छोरीले ढुङ्गा बोक्दाखेरि मैले मरिन्जेली गिटी कुटेर पनि पारेको छोराछोरी हो मेरो। माया किन हुँदैन?
त्यो भनेको यस्तो दुःखपट्टि नजाउँ, अब कसरी चाहिँ सम्हाल्ने त्यो
माया हुन्छ। मैले जन्माएको छोराछोरी माया हुन्छ। गिटी सिटी कुटेर पनि मैले खेताले मेलापात गरेर मैले खुवाएको
फाइनल गरौँ न,
मात्रै कुरो गरौँ न
छोराछोरी हो,
फाइनल गरौँ।
होइन, कसरी सम्हाल्ने त्यो मात्रै कुरो गरौँ।
माया हुन्छ। तिमीहरूले जस्तै मेरो छोरा छैन, जता जान्छ त्यता लिएर चाहिँ कुकुरको बच्चाहरू भनेर तिमीहरूले भने
गिटी कुट्नुपर्छ,
अब तपाईँको भनाइ चाहिँ के त?
जस्तो हुँदैन, छैन।
हजुरको भनाइ के?
त्यसो भनेको थिइनँ मैले।
अब तपाईँले हिजो श्रीमती त छैन, हरायो, कता गयो खोज्नुहुन्थ्यो, तर अब तपाईँको श्रीमतीले त दोस्रो डिसिजन गरिसक्नु भएको रहेछ, उहाँ विवाह गरेर आएको उहाँले भनिसक्नु भयो, मुद्दा पनि थपिराख्नु भएको रहेछ।
अब बिहे गरेको हो भनेदेखि अब यहीँ गरी खाओस्, ऋण जति यसले तिर्छ, म तिनवटा बच्चा हेर्छु, बस फाइनल यही हो।
तपाईँको साथीहरूले जस्तो तपाईँले ऋणको कुरा गर्नुभयो नि, धेरैजनाले उहाँलाई खोज्नु पनि भयो होला, तपाईँकोमा आएको पनि होला, उहाँहरूले भिडियो हेरिराख्नु भएको होला।
हजुर हजुर हजुर।
उहाँहरूलाई के सन्देश दिनु?
उहाँहरूलाई चाहिँ म के भन्छु, मसँग पैसा माग्न नआउनु, अब उसलाई दिएको छ सबै पैसा, उहीसँग माग्न आउनु भन्छु म चाहिँ। मेरो घरमा चाहिँ पैसा माग्न कोही पनि नआउनु र मलाई टर्चर पनि नदिउन् र मेरो छोरोलाई पनि टर्चर नदिउन्। म केही कारणले म मरिहालेछु भनेदेखि मेरो छोरोले ऋण तिर्दैन।
म जिरोको जिरोमा छु अहिले।
धनवीरको पैसा भनेको तिमीहरू काठमाडौँ जाँदाखेरि काटेको ऋण हो।
म दिन्न
दिए नदिए, दिए पनि नदिए पनि त तिमीहरूलाई नपुग्दाखेरि गरेको पैसा हो त्यो, तिरेको नतिर।
तँलाई म यहीँनिर पठाइदिन्छु, धनवीरलाई नि यहीँनिर पठाइदिन्छु म,
र मम्मीलाई पनि अझै 55-60 हजार कति
गरिब सबै अब
धनवीरे सनवीरे म सबैलाई यहीँनिर पठाइदिन्छु,
बाँकी छ भने त्यो पैसा कसले तिर्दछ हेर्छु म पनि।
सबै हुन्थ्यो।
सबैलाई यहीँनिर पठाइदिन्छु।
अब बुढा छोडेर आइपुग्यो।
र फाइनली भनेको के कुरा हो भने मेरो नागरिकता चाहियो।
अब ऋण
ऋण चाहिँ कसरी मैले काटेको छु हौ?
उहाँलाई भन्नुहोस् त।
ओइ ओइ
तिमीहरू दुईजनाले त
ऋण चाहिँ कसरी मैले काटेको छु?
ओइ, यहाँ सुन,
तिमीहरू दुईजनाले
उनीहरू विदेश, तपाईँको भान्साहरूलाई विदेश पठाउँदाखेरि चाहिँ सबै थोक मैले गरेर पठाउने, ऋण चाहिँ सबै मैले बोक्नु पर्ने।
यहाँ सुन न, यहाँ ओइ
ऊ विदेश जाने नकमाउने नपठाउने पैसा चाहिँ
यहाँ सुन न,
तिमीहरू दुईजना
अनि मैले चाहिँ कसरी तिर्नु?
मेरो कुरा सुन, मेरो कुरा सुन।
तिमी उही बसेको थियौ भने त भान्जाले हुन्थ्यो नि त।
अब मैले बनाइदिएको नागरिकताले मलाई चाहियो नि नागरिकता त, यसको नागरिकता मेरोबाट बनाएको
अनि म अहिले यहाँ आउँदाखेरि तपाईँहरूलाई यति साह्रो हुन्छ भने तपाईँहरूको भान्सालाई दुईटा तिनवटा ल्याउँदाखेरि तपाईँहरू कोही बोल्नु भएन। त्यति बेला तपाईँहरूलाई पनि थाहा थियो त, त्यति बेला बोल्नु पर्दैन तपाईँहरू चाहिँ।
किन मिल्दैन?
हेर भान्जी भन्दै आएको
तपाईँहरूलाई पनि थाहा थियो क्या सबै कुराहरू। तपाईँहरू पनि बाटो बनाएर नबोल्दा हुन्छ, सबै कुरा सबैलाई थाहा छ, सबै कुरा थाहा छ।
तिमी अन्याय
नागरिकता पाउँछ किन पाउँदैन?
अहिले यहाँ आएर मैले दुई पाइला निकालेर हिँडेर ठुलो कुरा नगर्दा हुन्छ, तपाईँहरूले
किन हुँदैन?
निकाल्नु भयो त
थाहा हुन्छ हामीलाई पनि सबै।
आफूले खुट्टा झिकिसकेपछि र आफूले
त्यति हिम्मत छैन के
हो, यहाँ आफूले खुट्टा निकालेर हिँड्दाखेरि त सबैजना ठुलो ठुलो कुरा गर्दा, नभए आफ्नो मान्छेको त कसैले गल्ती देखेन त,
तिमीले भन्दै आएको थियौ भने नि हामी पछि हट्ने थिएनौँ क्या, तिम्रो पीडा बुझ्थ्यौँ हामी।
अब गल्ती हजुरले यहाँ हिँड्नु नै गल्ती गरेको होइन,
कसैले गल्ती नदेख्ने। मेरो यहाँ आएर गल्ती भयो, तर उति बेला उसको भान्जाले त्यत्रो दुई तिनवटा ल्याउँदाखेरि उसको गल्ती देख्नु पर्दैन त, भन्नु पर्दैन त्यति बेला चाहिँ।
भरे कहाँ ल्यायो हौ दुई तिनवटा चाहिँ? ल्याएको भएदेखि त नि रितै नहुनुपर्ने हुन्थ्यो।
त्यति बेला चाहिँ कोही नबोल्ने कोही नभनिदिने। त्यत्रो आएर कुट्दा ब्याङ्की ब्याङ्क कुट्दाखेरि रातभरि खुकुरी बोकेर मलाई मकैबारी कुदाएको छ र मकैबारीमा म रात बिताएको छु कति हो कि होइन भन्नु त, पार्न हुँदाखेरि
तिमीहरूको झगडा झगडा
त्यो अब त्यो तिमीहरूको झगडा त हामीलाई त
हो कि होइन? त्यतिसम्म गरेर तिमीहरूको त त्यतिसम्म दुःख टर्चर गरेर बसेको थिएँ म, तर तिमीहरूले अहिले जब त गुमायो नि म त भयो, अहिले
खुकुरी लिएर यहाँ बसेको छ, कोठामा भएर त हामीलाई फोन गरेको होइन नि त।
उहाँ सुन,
जब गुमायो अनि म त भयो बुढीको
त्यो गाउँघर छरछिमेकीले
उहाँ सुन न, अब मैले बनाइदिएको नागरिकता दे।
कुरा गर्छौ अहिले।
के होला, छरछिमेकी के होला भन्नु पर्थ्यो, गर्नु पर्थ्यो।
त्यो कुरा भोलि कानुनी प्रोसेस हो कि त्यो
त्यो अहिले हामी यहाँ
छरछिमेकी राखेको हो गाउँको मान्छे, त्यति बेला गाउँको मान्छे राख्दाखेरि गाउँको मान्छे भन्दाखेरि ऊ भाग्ने, केही भन्नु नसक्ने बोल्नु नसक्ने।
अहिले पाउँथ्यौ त नि, यो अहिले भान्जाको भन्दा नि यहाँ दर पाउँथ्यौ होला त्यतिखेर तिमीले खोजेको थियौ भने।
अब यहाँनिर
तिमी लड्नु पर्ने क्या।
तर हो त्यति बेला मैले चौकी लाँदाखेरि किन त कोही बोलेन त? त्यति बेला कान्छाले पनि मलाई के भने एकचोटिलाई छोडिदिनु भनेर ऊ उसको भाइ खुदले भनेको छ। मैले लाउनु खोज्दाखेरि,
कसरी हुन्छ त?
हजुरले पनि सताउनु भएको थियो उहाँलाई।
मैले गर्नु खोज्दा म पहाड आउँदाखेरि मैले लाउँदाखेरि त्यत्रो गर्नु खोज्दाखेरि ऊ कोही नबोल्ने, कान्छा कान्छा ऊ पर पर हुने।
मैले केहीमा टर्चर दिएको छुइनँ। मैले जस्तो खुसी त नि यसले दिएछ अन्त थुक्क कान काटेर फ्यालिदिन्छु।
यी यताबाट तिमीहरूको खुसी,
लाई
ए मेरो नाक
तिमीहरूको खुसी,
तेरो
होला नि हौ भान्जा,
तिमीहरूको खुसी, मिठो मसिनो खाने बेलामा मिठो ए खुसी खुसी खुब दिएको थियो खुसी।
तेरो खाना खा। अब अहो होइन खा, होइन खान, अनि मजाले खाना पाउने यस्तो गरेर के उखर
तिमीहरूलाई खुसी दिएको भएदेखि यहाँ आउनु पर्थ्यो म? हँ? तिमीहरूलाई खुसी दिँदाखेरि यहाँ आउनु पर्थ्यो?
खुसीको बढी माग पनि त
खुट्टी लाएर यस्तो गरेर हल्लिएर खाना खाएकी थिएस् त खा न, खा।
उखुर खुटी लाएर खाम कि नलाएर खाम, तिमीहरूको ठाउँमा दुःख देखाउँदिनँ हौ, दुःख देखाउँदिनँ,
बढी खुसी भएर पनि उडेको हो।
म होइन खा,
देखाउँदिनँ दुखी
अब
मजाले खा
दुःख
दुःख देख्यो भने उसले किन देख्छ र तिमी
होइन,
ल
गइसक्यो
देखाए पनि देखाउँदिनँ हौ, देखाए पनि
किन देख्नु अब
म उठेँ। अब
मैले जति नै दुःख पाए पनि देखाउँदिनँ, खाए पनि नखाए पनि।
सुन्नुहोस् न, जस्तो
तर तिमीहरूले भन्दा त सुखमै बसेर देखाउँछु, हेरी मात्रै राख,
त्यही त होइन, सुखमै बस्न, सुखमै उहाँ बिर्तामोडमा पाँच तले घरमा ठडिएर बस्न मलाई के मतलब र?
सुन्नु न, यहाँ तपाईँ आउनुभयो नि, आउँदाखेरि चाहिँ जस्तो अब दोस्रो व्यक्तिसँग तपाईँको अहिले रिलेसन छ, जस्तो उहाँको नाम नलिउँ होइन, जो अब तिनजना नानी छोडेर तपाईँ आउनुभयो, सबै कुरा उहाँलाई यथार्थ भनेर सबै कुरा अन्डरस्ट्यान्डिङमै भएको कुरा हो यो।
सबै कुरा थाहा छ, सबै कुरा थाहा छ।
त्यसका लागि कानुनी प्रोसेसहरू उहाँसँग पनि विवाह दर्ता होला, डिभोर्स गर्नुभयो,
यहाँ परिवारलाई त थाहा थिएन अरे त नानीहरूसँग।
यहाँ भनेको पछि थाहा भएको घरमा डिभोर्सहरू भएको छैन,
डिभोर्स कहाँबाट हुने? डिभोर्सै गरेको छैन नि,
अब डिभोर्स कहिले गर्नुहुन्छ?
घरमा भर्खरै थाहा पाउँदैछन्।
त्यो कानुनी प्रक्रियामा चाहिँ तपाईँहरू खुल्ला त हुनु पऱ्यो नि, तपाईँले उहाँलाई खुल्ला गर्नु पऱ्यो, उहाँले तपाईँलाई खुल्ला गरिदिनु पऱ्यो होइन।
हजुर
अनि बच्चाहरूको भविष्य चाहिँ दुईजनाले कसरी हुन्छ?
होइन थाहा पाउनु भएको थियो होला,
अब तपाईँले उहाँसँग नबसे पनि डिभोर्सै भए पनि जिम्मेवारी त बन्ला आमा हो तपाईँको, त्यो होला
नभनेपछि कसरी थाहा हुन्छ?
बन्छ।
भनेर सम्बन्ध रहेछ।
हेर्छु म, सकेको गर्छु, मेरो छोराछोरीले म किन गर्दिनँ, गर्छु।
अब अहिले त यताबाट मुद्दा खेपिरहनु भएको छ है, अब फेरि
यताबाट मुद्दा छ, मलाई तारिकमा धाउनु पर्ने छ अहिले।
के छ त हजुरको भनाइ अब ठ्याक्कै अहिले भन्दा चाहिँ अब
अब के भन्ने हो र, अब त्यही हो,
अब के भन्नु र, ऋण भान्जा एक रुपियाँ तिर्नुहुन्न अरे, अनि अब ऋण उता तिर्ने,
ऋणबाट फार्से हो सिधै भन्छ।
हजुरले के भन्नु त्यसको उहाँले बोलेको एन्सर चाहिँ के त?
ऋणबाट भान्जा फार्स्याउने, नानीहरू भान्जा पाल्ने भनेपछि सक्यो त। यहाँ के को दोहोरी खेलिरहनु हौ?
उहाँले ऋणै तिर्दिनँ जान्दिनँ भन्नुभयो,
त्यही हो।
त्यो ऋण तिर्दिनँ
यहाँ के को दोहोरी खेलिरहनु?
तपाईँले भनेको के
जान्दिनँ होइन। अब त्यो अहिले काहीँले भने जसले फोन गर्यो उसको नाम नलिउँ, काहीँले भनेपछि उसले बुझिहाल्छ भिडियो हेर्दैछ भने पनि होइन। उसको जति उसको बुढाको पैसा चलाएको छ उसले साउ ब्याज हिसाब गरेर उसँग लिन्छ, अरू रकम म दिन्छु, मैले भनिसकेको छ उसलाई।
अब श्रीमान श्रीमती दुईजनै हुनुहुन्छ, हामीले भिडियो रेकर्ड गऱ्यौँ, अनि यो भिडियो भोलि पब्लिस हुँदा तपाईँहरूले केही आपत्ति हुन्छ? तपाईँहरूलाई अनुमति छ कि छैन हामीसँग?
अब के जान्नु होला र त ल्यायो होला,
होइन, अहिले जुन खिचेको कुरामा
तपाईँ यो त दस्तावेज रहन्छ हजुर,
त्यो छ कि छैन त्यो चाहिँ अब भन्नु पऱ्यो नि त होइन। अब भोलि गएर यो चाहिँ मलाई राजी छैन है भन्ने हो कि।
तपाईँहरू हामीसँग
गर्दिनँ हुन्छ। अब अस्ति पनि गरेको छ, लागेको छ अस्ति पनि भिडियो। अब मैले त अब माथि त अब फोन सोन दिँदैन, हेर्ने कुरा भएन, घरमै आएर हेरेको थिएँ, देखाएको थिएँ मैले, सायद हजुरहरू नै होला, मैले हेरेको थिएँ त्यता। तर त्यति बेला पनि भएको नभएको कुराहरू धेरै लागेको छ। अब पान तला सुन यहाँ त्यहाँ यति पैसा उति पैसा भनेर, तर त्यो सबै त्यो सुनहरू त अब मलाई एक लाख पनि लगाइदिएको छैन होइन, त्यो नभएको नभएको कुराहरू लागेको छ। तर त्यो बोले जसरी बोलेछ त्यसरी त उनीहरूले पुऱ्याउनु पर्थ्यो, पुऱ्याउनु सकेन, त्यो ठिकै छ। अब यो त्यति बेला लगाइसकेपछि यो भिडियो लाउँदा हुन्छ, मलाई केही फरक पर्दैन। मलाई चाहिँ
अरू केही छ हजुरले छुटाउनु भएको उहाँलाई भन्नुपर्ने केही खुलासा कुरा भोलि नराख्नु?
भन्ने भनेर नि साध्य छैन सर, म के भन्दिनँ भन्ने कुरा अब जति नै भने पनि उसको कुरै माथि हुन्छ होइन। तर मैले धेरै टर्चर सहेर म लास्टै भएर मात्रै हिँडेको हो, नभए नहिँड्ने पनि थिइनँ म।
अब यता त्यत्रो त्यो डिभोर्स नै दिने कुरो चाहिँ गर्नु पऱ्यो नि त, डिभोर्स त दिइहाल्नु।
18 वर्षसम्म म रुँगेर दुःख गरेर त बसेको हो नि, 14 वर्षको उमेरमा गएको हो क्या सर यो घरमा, त्यो उसको घरमा म भित्रेर।
हुँदैन हुँदैन।
तर ल्याएको 7 दिनमा छोडेर जाँदाखेरि पनि म रुँगेर बसेको हो, आउँदाखेरि उसले केटी लिएर आउँदा नि म बसेँ, त्यत्रो गर्दाखेरि पनि। तर उसले देखेन मलाई, जहिले आएर पनि टर्चर दिने, जहिले कुट्ने, अरूसँग लगाएपछि ए मेरो त्यत्रो भने त मैले 6 गतेको डेट थियो, 4 गते मलाई कुटेर मेरो नानी मारिदिएको छ। त्यतिसम्म गरेर पनि म बसेँ, सहेर बसेको हो त्यो घरमा। तर त्यत्रो गर्दाखेरि पनि मलाई नदेखेपछि लास्टमा आएर म अति भयो त मैले सेवाबाट निकालिसकेँ, अति भएपछि मैले पुलिस ल्याएर म सक्दिनँ, डिभोर्स दिन्छु।
कुटेरै मार्नु भएको हो र?
कुटेर मारेको हो त, गाउँको मान्छे छ देख्ने। यो नानीको टाउको दुईवटा फक्लेर फक्लकै थियो, एउटा आँखा निस्केको थियो त्यो नानीको।
फक्लक्कै निस्किएको थियो।
बुवा हुनुहुन्छ देख्ने होइन, बुवा कान्छीहरू छन् देख्ने, कस्तो गरेको थियो भनेर त नि। मेरो मम्मी पनि छन् त्यति बेला।
अँ दिदी, त्यो यसले एकचोटि त महिना पुग्दाखेरि त्यो नानी खेर गएको थियो नि,
अनि त्यति गरिसकेपछि उसलाई नसोद्धा पनि हुन्छ, ऊ थिएन, ऊ थिएन।
त्यो चाहिँ होइन, त्यो चाहिँ यहाँ सुन्नु, उसको यहाँ सुन्नु, यो र म मेला गएको थियौँ, उनीहरू आमा छोरी जचाउन हेलपोस्ट गएका थिए।
त्यति बेला रूपाकोमा खेताला गएको थिएँ फेरि म। अँ
हेलपोस्ट जाँदाखेरि उहाँ कता हो जङ्गलतिरै बच्चा जन्मिआएर यसो गरेर लुङ्गीमा बोकेर ल्याएको थियो अरे।
अनि आमा छोरी
हामी दिदीभाइ मेलामा थियौँ, मेलामा हामीलाई फोन आयो र मैले यसलाई कुदेर जा जा भनेर भने, भनेर मेलाबाट यो कुदेर आयो।
अनि विमला चाहिँ थियो कि थिएन? होइन होइन,
त्यहाँबाट पछि पछि म आएँ। अनि मैले के भने त्यो चाहिँ यताउता यो नगर्नु है, म पनि हेर्छु भनेर हामी आइपुग्दा चाहिँ ऊ यस्तोमा सुतिराखेको थियो, यस्तोमा उयो गरेको, उसको आमा पनि त्यहीँ थियो।
विमला चाहिँ थियो कि थिएन हाम्रो साथमा? आफ्नै कुरा मात्रै माथि पार्नु खोज्छ, अरूको त कुरा सुन्ने ऊ पहिलेदेखि नै यस्तै हो, आफ्नो कुरा मात्रै माथि राख्ने सन्तानहरू।
त्यो नानीलाई चोटपटक भने केही थाहा छैन। हामी दिदीभाइ मेला गएको छौँ, मेलामा छौँ, हामीले मेलामा सुनेको हो, मेलामा बोलाएको हो हामीलाई।
किन नगर्नु?
स्वयं उनीहरू आमा छोरी हेलपोस्ट गएका हुन्, बिहान गएका।
विमला चाहिँ गएको थियो कि थिएन?
त्यहाँबाट हामी आउँदाखेरि हामी दिदीभाइ त्यो मेलैमा थियौँ।
विमला चाहिँ थियो कि थिएन?
छोरा थियो, छोरा
मेलामा हुँदाखेरि हामीलाई मेला बेलाबाट सुनेर हामीले मेला बेलाबाट त्यसलाई मैले लु जाँदा यस्तो भयो अरे, लु तँ हिँड्दै गर, म
उसको यहाँ सुन्नु त, त्यति बेला हस्पिटल जाँदाखेरि भर्खर मेरो पेट
4 जनाको नानी
एकछिनमा आउँछु भनेर म
थियो होइन, 4 गते
थियो आमा होइन।
कोदाला टोदालीहरू म एकछिनमा लिएर आउँछु भनेर
साह्रै हो, त्यसो गएर कुटेपछि मेरो पेट साह्रै
होइन
म चाहिँ पछि आएको
दुखेर
है, अब त्यो भइसकेको
हो।
हामी गएको थियौँ होइन।
मान्छेलाई कुरा छोडिदियो।
त्यो चाहिँ त्यो थिएन, आमा छोरी स्वयं सँगै छन् है, सँगै आमा छोरी हेलपोस्ट जचाउन गएका हुन् स्वयं मम्मी।
हामी जाँदाखेरि उसको माइली दिदी, म, मम्मी गएको हो, 3जना हस्पिटल गएको थियौँ।
लु भन त्यस्तो लु
3जना हस्पिटल जाँदाखेरि हो त्यो नानीहरू साह्रै छ, नानीको उयो गर्नु अपरेसन पनि गर्नुपर्छ भनेर माथिबाट पोखरीबाट पठाइदिएपछि घरमा आएपछि नानी आउँदा आउँदै बाटोमै मेरो जन्मेको थियो। त्यति बेला मैले घरमा ल्याएको हो, ल्याएर राखेर मैले देखाएको। त्यति बेला नानीहरूको त्यस्तो त्यस्तो थियो मेरो नानी।